टिचरहरूले के सिकाउनु भएको छ, यहाँ एकछिन उहाँहरूको हामी कुराहरूलाई सुन्नेछौँ है। नानीहरूले हामीलाई के भन्नुहुनेछ, यो सानो सानो नानीहरूले टिचरहरूले कस्तो कुरा सिकाउँदै हुनुहुन्छ, अहिले हाम्रो सामु यहाँ राख्नुहुनेछ है। ल मण्डली, एकछिन हामी धैर्य गरौँ। ताली बजाइदिउँ है नानीहरूको लागि सबैले।
Hello, hello, hello. Hello, hello. हुन्छ, यो समय दिनुभएको है हाम्रो सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद। अनि हामीले चाहिँ आज सानो समय लिएका छौँ, विशेष गरिकन हामीले नानीहरूलाई बाइबलको नामहरू जम्मा 66वटा पुस्तकको नामहरू कण्ठ गरेका थियौँ। अनि बाइबलको नामहरू हामी कण्ठ गराउन गइरहेका छौँ। अनि यहाँहरूलाई सबैजना जय मसीह। हाम्रो नानीहरूको यो चाहिँ उपलब्धि हो। अनि धेरैजनाको नानीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको नानीको एकछिन ल, म पहिला भन्छु। अनि हामीले धेरै कुराहरू गर्ने कोसिस गरिरहेका छौँ। अनि अहिले नानीहरू बालक छन्, बालक, टिनेज, जवान, जवान भए पश्चात पछि विवाह गर्नुहुन्छ, बाबा बन्नुहुन्छ, मम्मी बन्नुहुन्छ। स्कुलको किताबहरू त धेरैजनाले 11, 12 सम्ममै समाप्त हुन्छ। तर सबैभन्दा धेरै पाठ गर्नुपर्ने, पढ्नुपर्ने चाहिँ हाम्रो जीवन चाहिँ हामी जीवित रहन्जेल, यस संसारमा हाम्रो आयु रहन्जेल चाहिँ सबैभन्दा धेरै पढ्नुपर्ने अनि पाठ गर्नुपर्ने चाहिँ हाम्रो जीवनको पुस्तक चाहिँ बाइबलै हो। अनि त्यही भएर हामीले नानीहरूलाई तालिम दिएका छौँ। बाइबलको नामहरू कण्ठ गर्यो भने पछि गएर बाइबल हामी सङ्गति बस्दा, कसै सेमिनार जाँदा, कसै जे गर्दै गर्दा पनि बाइबल वचनहरू पाठ गर्नलाई, पल्टाउनलाई बाइबलको नामहरू थाहा थियो भने चाहिँ सहज हुन्छ। अनि त्यही कारणले हामीले नानीहरूलाई तालिम दिएका छौँ कण्ठ गर्नु भनेर। सक्दो उहाँहरूले कोसिस गर्नुभएको छ। अनि कण्ठ दुःख गरेर 66वटा बाइबलको नामहरू कण्ठ गर्नु त्यति सजिलो छैन है। आमाहरू हुनुहुन्छ, म पनि पढेको थिएँ एकचोटि, बाइबल तालिममा गएको थिएँ। अनि रुको छु, कण्ठ गरेर भन्नुपर्नेछ भोलि, अब नभनी भएको छैन। अनि त्यही भएर पछि गएर नानीहरूलाई सहज होस् भनेर, तपाईँहरूको नानीहरू सानो देख्नुहुन्छ नि, तपाईँ र मेरो भन्दा पनि उहाँहरूको ज्ञान एकदम तेजिलो छ, सक्नुहुन्छ उहाँहरूले। हामी चाहिँ सानै छ, बालक छ, सक्दैन भन्छौँ नि, वचनले नै भन्छ, बाइबलको वचनले, बालकहरूलाई चाहिँ मकहाँ आउन देऊ, सबै कुरा गरिदिनुहुने परमप्रभु परमेश्वर नै हुनुहुन्छ। ज्ञान दिनुहुने, बुद्धि दिनुहुने, विवेक दिनुहुने उहाँ नै हुनुहुन्छ। त्यसै कारण हामी चाहिँ बालकहरूलाई सक्छ भनिकन तालिम दिनुपर्छ, नानीहरूले सक्छ। आमेन। अनि नानीहरू अहिले यहाँ देखिराख्नु भएको छ, साना सानाहरू, हामीले 2 क्लासदेखि माथिको नानीहरूलाई मात्रै अहिले कण्ठ गराइरहेका छौँ। अनि यहाँ अगाडि उभिनुहुने धेरैजना नानीहरूलाई पनि कण्ठ गरेका छैनौँ, तर उहाँहरूलाई यहाँ उभ्याउन पनि हामीले तालिम दिनुपर्छ। आमेन। त्यसै कारण उहाँहरूले अगाडि उभिरहेका छौँ। अनि उहाँहरू चाहिँ आजको बालक, भोलिको कर्णधारहरू। आमेन। पछिको समयमा अबको चौथो पुस्तामा उहाँहरू हाम्रो मण्डलीलाई उलट पुलट बनाउनुहुने उहाँहरू नै हो।
आमेन।
यसैले हामीले हाम्रो नानीहरूलाई घरमा ज्यादाभन्दा ज्यादा सिकाउँ। अनि मैले तपाईँहरूलाई यहाँ प्यारेन्ट्सहरू हुनुहुन्छ, आग्रह पनि गरेँ, नानीहरूलाई पर्सनल एउटा एउटा बाइबल किनिदिनुहोस् अनि नानीहरूलाई घरमा पनि बाइबल पाठ गर्नु सिकाउनुहोस्। अनि धेरैजनाको यहाँ अलिकति प्यारेन्ट्सहरूले गाइडिङ नगरेको नानीहरूमा चाहिँ बाइबल कण्ठ गर्नु सक्नुभएको छैन। अनि पर्सनल जो जोसँग बाइबल छैन उहाँहरूले बाइबल कण्ठ गर्नु सक्नुभएको छैन। अनि तपाईँहरूलाई म विनम्र साथ अनुरोध गर्दछु, नानीहरूलाई एउटा एउटा पर्सनल बाइबल किनिदिनुहोस् अनि नानीहरूको हातमा दिनुहोस्, जोगाउन सिकाउनुहोस्, बाइबल च्यात्न नसिकाउनुहोस्। यो जोगाएर राख्नुपर्छ, यसलाई सुरक्षित राख्नुपर्छ, पढ्नुपर्छ भनेर सिकाउनुहोस्, नानीहरूले सक्नुहुन्छ। आमेन। नानीहरूको दिमाग एकदम तेजिलो छ, हामीभन्दा पनि धेरै गर्नमा क्षमता।
जय मसीह। अब हामी नयाँ करार र पुराना करार गइरहेका छौँ। सबै दिनुहोला।
1, 2, 3, go.